कोरियाको चर्चित न्युज पोर्टल hellonepalkorea.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म विकास श्रेष्ठ। कोरियामा पछिल्लो समय नेपाली चलचित्र प्रदर्शन हुने क्रम बढिरहेको छ। यसै सन्दर्भमा आफ्नो निर्देशनमा रहेको चलचित्र ड्रिम्स लिएर आउनुभएका नेपाली सिने जगतका चर्चित सदाबहार नायक भुवन केसी आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी ड्रिम्स लगायत नेपाली चलचित्र क्षेत्रका बारेमा छोटो कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, आजका अतिथि भुवन केसीलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you very much.
Dreams release भएको एक महिना पुरा भएको दिन तपाईँ चाहिँ कोरिया आउनुभएको छ प्रदर्शनको लागि।
हजुर,
कस्तो लागिरहेको छ कोरिया?
एकदम राम्रो लागिरहेछ। कोरिया पनि राम्रो लागिरहेछ। खास गरिकन कोरिया सँगसँगै कोरियामा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजनाको एउटा माया स्नेह र खास गरिकन एक्टिभ नेपाल युथ क्लबले जुन प्रकारले ड्रिम्स चाहिँ यहाँ देखाउन पऱ्यो दाइ कोरियामा, कोरियाका भाइ बहिनीहरू, हामी सबै तपाईँको अनमोलको फ्यानहरू ड्रिम्स हेर्नलाई हामी एकदमै इन्ट्रेस्ट छौँ भनेको कारणले गर्दाखेरि हामीले ड्रिम्स लिएर अनमोल र म यहाँ आएको छौँ। त्यसको लागि म यसको आयोजक एलबी श्रेष्ठ लगायत सबै दाजुभाइ दिदीबहिनीहरूलाई, यसको अर्गनाइजरहरू र खास गरिकन तपाईँ पत्रकार साथीहरू जसले ड्रिम्स कोरियामा चल्दैछ भनेर इन्फर्मेसन सबैलाई दिने साथीभाइहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र we are very happy, हामीलाई एकदम खुसी लागिरहेछ।
ड्रिम्स तपाईँको पहिलो चाहिँ निर्देशनमा बनेको चलचित्र हो।
हजुर,
ड्रिम्स के हो खास?
ड्रिम्स भनेको चाहिँ खास गरिकन 3 करोड नेपाली जो संसारभरि फैलिएका, नेपालदेखि नेपाल बाहिर बस्नुभएका नेपालीहरू जो चाहिँ एउटा नेपाली चलचित्रलाई हेर्न मन पराउने तर उत्कृष्ट चलचित्र हेर्न मन पराउने, किनभने हाम्रो देशमा विदेशी चलचित्रको अतिक्रमण बढी भएर नेपाली चलचित्रलाई अलिकति ब्याक बनाइ सारिराखेको छ, जुन चाहिँ नहुनुपर्ने हो। किनभने कुनै पनि राष्ट्रमा खास गरिकन मैले इन्टरनेसनल फिल्महरू पनि खेलेको छु, जस्तै पाकिस्तान, बङ्गलादेश, श्रीलङ्काको फिल्महरू पनि खेलेको छु। त्यो देशमा पनि आफ्नो कल्चर, आफ्नो, किनभने सिनेमा भनेको नेपाली मनोरञ्जन मात्रै होइन, नेपाली कला संस्कृति, भाषा, टुरिज्मको पर्यटनको जगेर्ना गर्ने चिज पनि हो, मनोरञ्जनको साथसाथै। सो त्यो चिजलाई चाहिँ नि यदि हामीले संसारभरि, जसरी हामीले आज तपाईँको क्वेसनलाई मैले अलिकति लामो पारेर भन्न चाहन्छु, प्रत्येक नेपालीले आज हिन्दी बुझ्छन्, तर हामीले हिन्दी कुनै कलेज स्कुलमा या आमा बाउको ले सिकाएर हामीले जानेको होइनौँ। हामीले चाहिँ नि सिनेमाको माध्यमबाट प्रायः हिन्दी बुझ्छौँ।
तपाईँको यो जुन चाहिँ निर्देशन छ, ड्रिम्सबाट सुरु गरिसक्नुभयो, यसले चाहिँ नेपाली दर्शक, आम दर्शक छन् जसलाई हिन्दीप्रति क्रेज छन् नि, त्यसलाई चाहिँ विस्थापित गर्न सहयोग गर्छ त?
हजुर, त्यही म तपाईँलाई भन्दै थिएँ। त्यसले गर्दाखेरि यदि हामीले नेपाली चलचित्रलाई संसारभरि फैलाउन सक्यौँ भने, जसरी हिन्दी चलचित्र फैलाउन सके, किनभने इन्डियन गभर्मेन्टले उनीहरूलाई सपोर्ट गरेको छ, हाम्रो गभर्मेन्टले पनि त्यस्तो किसिमले सपोर्ट गरेर फैलाउन सक्यौँ भनेदेखि संसारभरि नेपाली चलचित्र चल्छ, नेपाली भाषा बोल्न थाल्छन् मान्छेहरूले।
हजुर,
यो चिज हाम्रो गभर्मेन्टले ध्यान नदिएको कारणले गर्दाखेरि हाम्रो नेपाली चलचित्र पछाडि परेको हो। त्यसले हिन्दी चलचित्रले हामीलाई ओभरटेक गरिराखेको छ। तर अब यो ओभरटेकको कामलाई हामीले बिस्तारै विदेशी चलचित्रलाई पछाडि धकेल्नको लागि हामीले पनि उत्कृष्ट चलचित्र बनाउने प्रयास गर्नुपर्छ। त्यसको लागि त्यो राम्रो चलचित्र बन्यो भनेदेखि नेपाली चलचित्र नै हेर्छौँ भनेर सपना बोक्नुभएका प्रत्येक नेपालीहरू, प्रत्येक नेपाली फिल्म इन्डस्ट्रीहरू, प्रत्येक नेपाली कलाकारहरूको सपना हो ड्रिम्स।
तपाईँले भनिसक्नुभयो बलिउड जस्तो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाली चलचित्र पुर्याउने लक्ष्य भनेर भन्नुभयो।
हजुर
यसको मतलब तपाईँ चाहिँ दर्शकले यो बुझ्नु पऱ्यो कि तपाईँ 30 वर्षदेखि नेपाली चलचित्रमा सदाबहार सुपरस्टार नायक रूपमा स्थापित हुनुभएको थियो, त्यो छोडेर तपाईँ चाहिँ निर्देशनमा लाग्नु भएको कारण यही हो?
हजुर, एउटा यो पनि हो, किनभनेदेखि सबभन्दा पहिला नेपालमा मात्रै हाम्रो चलचित्र चल्थ्यो र आजभन्दा झन्डै 14-15 वर्ष जति अगाडि मैले करोडपति भन्ने फिल्म बनाएँ।
हजुर हजुर,
त्यो फिल्म सायद पहिलो नेपाली चलचित्र थियो जुन विदेशमा अमेरिकाको न्युयोर्क सिटीमा हामीले देखायौँ। त्योभन्दा अगाडि विदेशमा नेपाली चलचित्र चल्दैन थियो।
त्यसपछि हौसला भएर धेरै साथीहरूले विदेशतिर पनि न्युयोर्क हुँदै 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 संसारभरि फैल्यो। So that's one of the that reason, त्यही रिजनले गर्दाखेरि पनि म चाहन्छु कि यदि हामीले उत्कृष्ट हुन त अब हामीसँग हाम्रो लगानी, हाम्रो पपुलेसनको आधारले पनि हामी धेरै खुम्चिनु परेको छ, चाहेर पनि धेरै लगानी गर्ने स्थिति छैन।
हजुर
तर पनि केही हदसम्म स्तरीय चलचित्र बन्यो भनेदेखि विदेश बिस्तारै बिस्तारै आज भोलि गर्दै गर्दै केही न केही दिन हामी त्यो लक्ष्यमा पुग्छौँ भन्नका लागि पनि मैले निर्देशन गरेको हो।
हजुर। जस्तो अहिले चाहिँ ड्रिम्सको क्रेज चाहिँ बढिरहेको छ, यसै सिलसिलामा कोरिया पनि आउनुभएको छ, कोरियामा पनि यसको क्रेज चाहिँ बढी छ, यसलाई कसरी हेर्नुभएको छ ड्रिम्सलाई?
हजुर, हेर्नुहोस्, अब कस्तो भनेदेखि हुन त कोरियामा धेरै दाजुभाइ दिदीबहिनीहरू आफ्नो समयमा व्यस्त हुनुहुन्छ, धेरै सबैजना आफ्नो घर छोडेर यति टाढासम्म चाहिँ नि दुःख गर्नलाई आउनु भएको छ भनेदेखि समय निकाल्नलाई बडो गाह्रो छ, त्यो मैले देखिराखेको छु। तर पनि अब जो पनि दाजुभाइहरूले समय निकालेर आउनु भएको छ र नेपाली सिनेमा हो, हाम्रो सिनेमा हो र नेपाली सिनेमा राम्रो सिनेमा बनेको घरिघरि सधैँ सबै सिनेमा राम्रो हुँदैन। राम्रो सिनेमा बनेर फेरि हामीहरू अनमोल म हामीहरू यति टाढासम्म तपाईँहरूको लागि नै आएको हौँ, नभए हामीले सिनेमा मात्रै पठाइदिन सक्थ्यौँ। तर जाउँ न त दाजुभाइ दिदीबहिनीहरूसँग सँगै बसेर सिनेमा हेरौँ, प्रतिक्रिया लिउँ भन्ने हिसाबले हामी जुन आएको छौँ र तपाईँहरूको माया ममताले यो चिजलाई हामीले कन्टिन्यू गऱ्यौँ भने भोलि अरू कलाकारहरू पनि आउँछन्, अरू नेपाली राम्रो चलचित्रहरू पनि आउँछन् र यसरी एक प्रकारले हाम्रो कलाकार र नेपालको दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध पनि प्रगाढ हुन्छ र साथसाथै नेपाली कल्चर, नेपाली सिनेमालाई, नेपाली उसलाई पनि एउटा यसले राम्रो टेवा पुर्याउँछ भन्ने उद्देश्यले म कोरिया आएको छु।
हजुर।
मलाई जहाँसम्म लाग्छ हामी सक्सेसफुल हुन्छौँ।
जस्तै यो बजारमा पनि हल्ला आएको छ होइन, जस्तै छोटो समयमा ड्रिम्सले चाहिँ करोडौँको व्यापार गर्न सफल भयो भन्ने छ, यसको करोडौँ व्यापार गर्नुको पछाडि यसको रहस्य के छ त?
हजुर, यसको रहस्य भनेको हेर्नुहोस्, सिनेमाको सबभन्दा सिनेमा मैले भने नि सिनेमा राम्रो सिनेमा बन्नुलाई, दर्शकले हेर्नुलाई त्यसको सब्जेक्ट, विषयवस्तु, टेक्निकल पार्टहरू, त्यसको फोटोग्राफी, त्यसको आर्टिस्टहरू र त्यसको सबै चिज, गानाहरू, त्यसको भिजुअलाइजहरू सबै चिज नै राम्रो भएर नै एउटा उत्कृष्ट हिट चलचित्र हुने हो।
हजुर
एउटा मात्र चिज त्यसमा कमजोरी हुने बित्तिकै सिनेमा चल्दैन। यो सबै चिज ड्रिम्समा राम्रो गर्ने हामीले प्रयास गरेको हुनाले नै केही हदसम्ममा ड्रिम्सले अहिलेसम्मको आजसम्मको नेपालको हिस्ट्रीमा व्यापारको दृष्टिकोणले यसले रेकर्ड ब्रेक गरेको छ 2 हप्तामै।
हजुर।
त्यो चाहिँ आजसम्म कुनै पनि सिनेमाले गरेको थिएन। यो एउटा ऐतिहासिक सफलता हो र हाम्रो इच्छा चाहिँ यसले ड्रिम्सले मात्रै होइन, अरू नेपाली चलचित्र, अरू दाजुभाइ दिदीबहिनीहरूको चलचित्र पनि यसरी नै चल्दै जाओस् भन्ने हाम्रो इच्छा।
नेपाली सिने जगतमा जुन तपाईँ भुवन केसीको जुन चाहिँ क्रेज छ नि, तपाईँको फ्यानहरू धेरै छ, अहिले आएर चाहिँ तपाईँको छोरा अनमोल केसीले चाहिँ लिइरहेको अवस्था छ, बढ्दै गइरहेको अवस्था छ, यसमा के भन्नुहुन्छ? यो चाहिँ क्रेज जुन चाहिँ छोराले पाउनु क्रेजमा कसको हात बढी जस्तो लाग्छ?
यसमा मैले अब अनमोललाई मेरो छोराको रूपमा मैले लिन्न। अनमोलले मेरो क्रेज भन्दा पनि अनमोलले नेपाली फिल्म इन्डस्ट्रीमा
मैले भन्न खोजेको यो चाहिँ छोराले लिँदा तपाईँलाई कस्तो चाहिँ लागिरहेको छ त?
डेफिनेटली मेरो छोराभन्दा पनि अनमोलको क्रेज नेपाली फिल्म इन्डस्ट्रीमा जुन प्रकारले अहिले आयो अल ओभर the world, संसारभरि नै, त्यो चाहिँ नि हेर्दाखेरि चाहिँ नि अब नेपाली फिल्मको स्टारडम जुन चाहिँ जब चाहिँ हामीले पहिला पहिला चाहिँ नेपाली सिनेमा चलाउनुभन्दा अगाडि कुनै पनि विदेशी हिन्दी सिनेमाको टप स्टारको सिनेमा आउँदाखेरि नेपाली सिनेमा हामी रोकेर चलाउने कि नचलाउने भनेर सोच्थ्यौँ।
हजुर हजुर।
तर आजको दिनमा अनमोलको सिनेमा लाग्दैछ है फलानु दिनमा भनेपछि हिन्दी सिनेमा किनेर ल्याउने व्यापारीहरूले स्टप गर्ने भए, किनभने अनमोलसँग सिनेमा जुदाउन नहुने भयो। अब त्यो स्टारडम जुन अनमोलले क्रेज गरेको छ त्यो चाहिँ एउटा सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा ठुलो चिज भएको छ, नेपाली दर्शकहरूको लागि, एउटा राष्ट्रको लागि नै। किनभनेदेखि एउटा नेपाली कलाकारको त्यो हुनु, विदेशी कलाकारको हुनुभन्दा नेपाली कलाकारको त्यो सम्मान र त्यस किसिमले सिनेमा होल्ड गर्न सक्ने क्यापेसिटी भनेको त्यो सिङ्गो नेपालीको लागि गौरवको विषय हो, मेरो छोरा भनेर होइन।
यो ड्रिम्सलाई जुन चाहिँ एक्टिङ गर्नुभएको छ अनमोल केसीले, त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? एउटा ड्याडको हिसाबले नभएर एउटा चाहिँ डाइरेक्टरको हिसाबले कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले?
अब ड्रिम्स अनमोलले जम्मा 3टा सिनेमा जम्मा गरेको छ उसले एज अ लिडिङ रोल होइन। त्यसमा चाहिँ कुनै पनि कलाकार भनेको त्यो हो जुन कलाकारले तपाईँले डाइरेक्टरले र कथाले मागेको विषयवस्तु अनुसार उसले अभिनय गर्नु पर्यो। त्यो कथाभन्दा बाहिर गएर अभिनय गरेर हुँदैन। उसको स्क्रिप्टमा उसको सिन के हो, उसको डिमान्ड के हो होइन, त्योभन्दा बढ्ता गऱ्यो भने पनि त्यो राम्रो, त्यो कलाकार ट्रुथ कलाकार मानिँदैन। भलै दर्शकहरूले त्यति छुट्याउन सक्नुहुन्न, तर आज डाइरेक्टरले थाहा पाउन सक्छ र मेकरहरूले थाहा पाउन सक्छ कि यो सिनको लागि यसले गरेको यो पर्फर्मेन्स पर्फेक्ट छ, त्योभन्दा बढी लाउड। जस्तो होस्टेलमा उसले जुन पर्फर्मेन्स गर्यो एउटा, त्यति बेला ऊ 17 वर्षको थियो र 17 वर्षको टिनेजर्स बच्चाले कलेजको लाइफमा जुन गर्नुपर्ने पर्फर्मेन्स एब्सोल्युटली पर्फेक्ट गरेको छ अनमोलले। त्यसै गरी जेरीमा अलिकति लभर बोय, टिनेजर्स लभर बोयको रोल गरेको छ, त्यो टिनेजर्सले गर्नुपर्ने लभ त्यस्तै हो, टिनेजर्सले बोल्नुपर्ने संवादहरू जुन जेरीमा गरेको छ त्यो पर्फेक्ट हो। र यो चलचित्र ड्रिम्समा आएर अनमोलले अलिकति डिफ्रेन्ट, एउटा टिनेजर्स तर बिजनेसम्यान र एङ्ग्री तिनवटा प्रकारको भेरिएसन जुन गरेको छ, जुन हामीले सब्जेक्टमा जुन सोचेको थियौँ त्यो एकदम पर्फेक्ट गरेको छ। त्यसले गर्दाखेरि अनमोललाई लिएर के भन्न सकिन्छ भने उसलाई जुन प्रकारको सब्जेक्ट दिइन्छ त्यो प्रकारको अभिनय उसले पर्फेक्ट गर्छ, त्योभन्दा माथि लाउड पनि होइन, त्योभन्दा कम पनि होइन। That's why यो Anmol is a perfect actor.
तपाईँको यो जुन चाहिँ अहिले एउटा फरक प्रसङ्ग सोधौँ मैले, जस्तै बलिउडमा तपाईँले सलमान खान हेर्नुहुन्छ, अजय देवगन हुनुहुन्छ, जति पनि हिरोहरू छन् उनीहरूको चाहिँ क्रेज जुन चाहिँ एक छत्र राज छ नि त्यो चलिरहेको अवस्था छ। तर नेपाली सिने जगतमा त्यस्ता कलाकारहरूको चाहिँ अभाव छ, जुन चाहिँ नयाँ चाहिँ ठाउँ ल्याइरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो छ, मैले तपाईँलाई भने नि, जस्तो किनभने बलिउडमा किन एक छत्र छ भनेदेखि तपाईँको बलिउडका कलाकारहरूले पनि वर्षमा एउटा या दुईवटा भन्दा फिल्मले धेरै खेल्दैनन्। अफर्स त उनीहरूलाई 100वटा हुन्छ नि प्रोड्युसरले, तर उनीहरूले चुज गरेर which is the best, कुन मलाई सुट गर्छ भनेर खेल्छन्। त्यसै गरी नेपालका कलाकारहरू पनि धेरै, अरू कलाकारहरू पनि धेरै इस्टाब्लिस कलाकारहरू हुनुहुन्छ, तर उहाँहरूले अलिक बढी जे पाए त्यही चलचित्र खेलिदिनुहुन्छ। अनि एउटा फ्यानले जस्तो आफूलाई मन परेको कलाकारको एउटा फ्लप फिल्म आउने बित्तिकै उसको अर्को फिल्म हेर्नुलाई 10 चोटि सोच्छ होइन।
हजुर
त्यसले गर्दाखेरि धेरै खेल्नु भएन। त्यसले गर्दा अनमोलले अहिले चाहेको भएदेखि म तपाईँलाई भन्दैछु 12-15वटा सिनेमा त उसले रिफ्युजै गरिसक्यो, जबकि आजको दिनमा 25 लाख रुपियाँ नेपाली कलाकारलाई दिने भनेको त एउटा सपना हो
हजुर
होइन। उसले चाहेको भएदेखि उसले 5-10 करोड त एकै वर्षमा उसले एडभान्स लिएर उ गर्न सक्थ्यो, तर उसले वर्षमा एउटा भन्दा म बढी खेल्दिनँ, त्यो पनि चुज गरेर। अब सबै निर्माताहरूले अनमोललाई लिने भन्दाखेरि उसले अब अप्ठ्यारो कहाँनिर छ भनेदेखि सबै निर्माताहरू दुःखी हुनुहुन्छ, अनमोलले गरेन, अनमोलले भाउ खायो भन्ठान्नुहुन्छ, तर त्यो होइन कि उसले बेस्ट गर्छु, एउटा गर्छु होइन। त्यसले किन एउटा सिनेमा भनेको मन, दर्शकको मन जित्नुका लागि खेल्ने हो भने पैसा कमाउनुलाई होइन नि। त्यसै गरी आजभन्दा अगाडि अरू स्थापित कलाकारहरूले धेरै चलचित्रहरू, सुपरस्टारहरूले पनि धेरै चलचित्रहरू पैसाको लागि खेलिदिएर अनि सिनेमा चाहिँ त्यो अनुसार हिट नभइदिएको कारणले त्यो क्रेज घटेको हो। त्यो क्रेज मेन्टेन गर्नु आफैले जान्नु पर्यो। किन जान्नु पर्यो त भने दर्शकले, म म्याराडोनाको फ्यान हो त म्याराडोनाले गोल हानेको म हेर्न जान चाहन्छु नि, म्याराडोना दौडेको मात्रै मलाई मन पर्दैन नि रङ्गशालामा।
हजुर।
त्यस्तै मन परेको स्टारको फिल्म हिट आयो भने दर्शकले हेर्ने हो, फ्लप आयो भने त हेर्दैन नि। त्यो चिज मेन्टेन गर्नु आर्टिस्टले जरुरी हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। जस्तो तपाईँ चाहिँ अहिले चाहिँ नायकबाट चाहिँ एउटा डिरेक्सनतिर लाग्नुभयो, यस्तै तपाईँ राजनीतिमा पनि यसभन्दा अगाडि चाहिँ प्रवेश गर्ने चाहिँ कुरा थियो, जस्तै सभासद हुने कुरो थियो।
हजुर हजुर,
नेपालको राजनीतिलाई तपाईँले कसरी हेर्नुहुन्छ? कि तपाईँ चाहिँ लाग्ने सम्भावना भविष्यमा कतिको छ?
हेर्नुहोस् त, योभन्दा अहिले जो पनि राजनीतिक नेताहरू छन् उनीहरू किन लागे भन्ने चाहिँ मलाई थाहा छैन। र राजनीति भनेको चाहिँ भाषण गर्नेलाई जान्नेलाई मात्रै राजनीति भनिँदैन होइन। भाषण गर्न झुटो आश्वासन दिएर भाषण गरेर ठुल्ठुलो कुरा गर्नेलाई राजनीति म मान्दिनँ। र म कुनै मन्त्री हुनलाई, झन्डावाला गाडी चढ्नुलाई र चाहिँ नि नाम कमाउनलाई राजनीतिमा गएको पनि होइन। एक्चुली म राजनीतिमा लागेको कारण चाहिँ के भनेदेखि यदि मेरो क्षेत्रको लागि,
हजुर
किनभने मैले सम्पूर्ण देशलाई मैले स्विजरल्यान्ड बनाउन सक्छु, एकै दिनमा लोड सेडिङ हटाइदिन सक्छु, पानी ल्याइदिन सक्छु भन्ने झुटो किसिमले हावा भरमा गफ दिनलाई म राजनीतिमा आएको पनि होइन। मैले राजनीतिमा इन्ट्रेस्ट दिएको कारण चाहिँ नि यदि मेरो क्षेत्रमा को विकासको लागि, किनभने कुनै पनि ठाउँमा राजनीति कुनै पनि विकासको लागि चाहिँ के रहेछ भनेदेखि मनमा चाहिँ छ म देशको सेवा गर्छु
हजुर।
भनेर, तर गर्नको लागि त्यो पोस्टमा त पुग्नु पऱ्यो नि त।
के छ तपाईँसँग भिजन त्यस्तो नेपाली सिने जगतलाई चाहिँ उचाल्नको लागि?
संसार यदि मैले राजनीतिमा लागेकै, म राजनीतिमा लागेको रिजनै नेपाली चलचित्रलाई, नेपाली कला संस्कृतिलाई, नेपाली साहित्यलाई, नेपाली कल्चरलाई संसारभरि फैलाउनको लागि र जति कलाकारहरू जति पनि कला क्षेत्रमा लागेकाहरूको विकासको लागि फर्स्ट प्रायोरिटी, त्यसको लागि चाहिँ म राजनीतिमा लागेको हुँ। र अफकोर्स त्यसपछि देश र जनतालाई सक्दो राम्रो गर्नलाई, कुनै घुस खानलाई, कुनै नाम मलाई अहिले नै मन्त्रीहरूभन्दा ठुलै नाम छ मलाई, त्योभन्दा सम्मानै बढी छ मलाई।
अहिले त कुनै नेताहरूको नाम लिँदाखेरि त मान्छेले वितृष्णा गर्छन्, त्यो ठाउँमा जानु मलाई जरुरी छैन। तर केही गर्नको लागि एउटा पावर र पोस्ट चाहिने भएको कारणले मात्रै म राजनीतिमा लागेको हुँ, अरू कुनै कारणले होइन।
यो पछिल्लो समयमा चाहिँ नेपालमा चाहिँ भारतीय हस्तक्षेप चाहिँ बढिरहेको छ होइन, त्यसलाई कसरी हेर्नुभयो तपाईँले?
त्यसकारण त मैले भने नि, त्यसै कारणले त किनभने आज हामीले नेपालीहरूले थाहा पायौँ नि त, विदेशीहरूको हामीले उसमा बस्दाखेरि आत्मनिर्भर भएर बस्दाखेरि आज हाम्रो देशले के विगत भोग्नु पर्यो भन्ने कुरा छर्लङ्ग भयो। त यो कसको कारणले भएको त? कुनै नेपाली जनताको कारणले भएको होइन नि त। यो यिनै हाम्रा देशका नेताहरू जसको भिजनको कमी भएको, जसको दूरदर्शिताको कमीको कारणले गर्दाखेरि आज दुई चारजना नेताहरूको दूरदर्शिताको कमीले गर्दाखेरि तमाम नेपालीहरूले दुःख पाएका हुन् नि त। सो that's why हामीले आज प्रत्येक नेपालीले के बुझ्यौँ त भनेदेखि हामी आफ्नै खुट्टामा उभिन पर्ने रहेछ भनेर प्रत्येक फिल्डको मान्छेले, हरेक फिल्डको, जस्तै म कला क्षेत्रमा लागेको हुनाले मैले कला क्षेत्रको विकासमा लाग्नु पर्यो। त्यसै गरी नेपाली कलाकार भनेपछि विदेशी कलाकारलाई हामीले वाह वाह गरेर हामीले के पायौँ त? आखिर नेपाली फुटबल प्लेयरले गोल हाने भनेर राष्ट्रको नाम राख्यो भने पो त हाम्रो नेपालको इज्जत रह्यो, नेपाली क्रिकेटरको नाम रह्यो भने पो त हाम्रो रह्यो। सो that every फिल्डको नेपालीहरूले हामीले पनि आफ्नो गर्न पर्ने रहेछ। र प्रत्येक नेपालीले एक नेपाली अर्को नेपालीलाई जहिले पनि एउटा सम्मानको दृष्टिले हेरेर मोरल सपोर्ट गर्ने काम प्रत्येक नेपालीमा हुनुपर्छ, अनि मात्रै विदेशी हस्तक्षेप हुँदैन। यसले हामीले ठुलो पाठ सिकायो।
अन्त्यमा यो ड्रिम्स हेर्न चाहने र कोरियावासी नेपालीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु, कोरियाको सोलमा म अहिले छु, आज हाम्रो सो छ र भोलि पर्सिदेखि अरू अन्य सिटीहरूमा पनि कोरियाभरि बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको लागि हामीले हाम्रो भाइहरू एलपी लगायत भाइहरूले सिनेमा ल्याउनु भएको छ। मैले के भन्छु भनेदेखि मेरो सिनेमा हेर्नुहोस् भन्नुभन्दा पनि यदि राम्रो सिनेमा लिएर तपाईँहरूको सहरमा आउँदा र राम्रो सिनेमा बनिँदा पनि तपाईँहरूले हेर्नु हुँदैन भने फेरि हामी कसको लागि सिनेमा बनाउने, फेरि किन कोरिया आउने? त्यसले गर्दाखेरि सबै चलचित्र हेर्नुहोस् म भन्दिनँ, जो उत्कृष्ट चलचित्र बनेका छन्, जसले नाम कमाएका चलचित्र छन्, त्यो चलचित्र समय र मौका मिलाएर जरुर हेर्नुहोस् भन्न चाहन्छु। Thank you very much.
यहाँको महत्त्वपूर्ण समय समाप्त दिनुभयो।
Thank you.